नमस्कार, कहिल्यै सोच्नु भएको छ आफ्नो पुरानो पेट्रोल गाडी अब पेट्रोल बिना बिजुलीबाट गुड्यो भने कस्तो होला? हो, नेपाल सरकारले भर्खरै एउटा यस्तै निर्णय गरेको छ जसले यो कुरालाई सम्भव बनाइदिएको छ। त्यसो भए यो कतिको फाइदाजनक छ? आउनुहोस् आज यसको बारेमा विस्तृतमा कुरा गरौँ। एकछिन कल्पना गरौँ त, आफ्नो त्यही पुरानो गाडी वा मोटरसाइकल, तर पेट्रोलको भाव बढेको कुनै टेन्सन छैन, पेट्रोल पम्पको लाइन बस्नुपर्ने झन्झट पनि छैन। सुन्दा त सपना जस्तै लाग्छ, होइन र? तर अब यो केवल कल्पनामा मात्र सीमित रहेन। हो, यही 2082 साल चैत 23 गते। यो मिति एकदमै महत्त्वपूर्ण छ, किनभने यही दिन नेपालको मन्त्री परिषदले एउटा ऐतिहासिक निर्णय गर्यो। त्यो निर्णय थियो पुराना पेट्रोल डिजल गाडीहरूलाई विद्युतीय गाडीमा बदल्ने कानुनी बाटो खोल्ने। सरकारको यो निर्णय वास्तवमा भन्नुपर्दा नेपालको यातायात क्षेत्रको लागि एउटा हरियो बत्ती नै हो। यसले एउटा नयाँ सम्भावनाको ढोका खोलेको छ। तर यो हुन्छ चाहिँ कसरी? आखिर के हो त गाडीलाई बिजुलीमा बदल्ने प्रक्रिया?
प्राविधिक भाषामा यो प्रक्रियालाई रेट्रोफिटिङ भनिन्छ। अब यो शब्द अलि अप्ठ्यारो सुनिएला, तर यसलाई सरल भाषामा बुझ्दा यो भनेको गाडीको मुटु प्रत्यारोपण जस्तै हो। गाडीको पुरानो धुवाँ फाल्ने इन्जिनलाई झिकेर त्यसको ठाउँमा सफा र शान्त इलेक्ट्रिक मोटर र ब्याट्री राख्ने काम नै रेट्रोफिटिङ हो।
यहाँ कुरा अझै स्पष्ट हुन्छ। गाडीको बाहिरी शरीर जस्तै यसको चेसिस, टायर, सिट सबै जस्ताको तस्तै रहन्छ। परिवर्तन हुने भनेको गाडीलाई चलाउने मुख्य शक्ति अर्थात् यसको मुटु मात्र हो, जुन पहिले पेट्रोलले चल्थ्यो, अब बिजुलीले चल्छ। त्यसो भए यो इन्जिन फेर्ने काम कसरी गरिन्छ त? सुन्दा निकै जटिल र झन्झटिलो होला जस्तो लाग्छ, तर वास्तवमा यो प्रक्रियालाई केही सरल चरणहरूमा बुझ्न सकिन्छ। हेरौँ है त।
यो पुरै प्रक्रियालाई मोटामोटी तीन चरणमा बाँड्न सकिन्छ। पहिलो चरणमा गाडीको पेट्रोल इन्जिन, पेट्रोल ट्याङ्की, साइलेन्सर जस्ता पुराना सबै पार्ट पूर्जाहरूलाई निकालेर फालिन्छ। दोस्रो चरणमा त्यो खाली भएको ठाउँमा सफा इलेक्ट्रिक मोटर र ब्याट्री प्याक जडान गरिन्छ। र तेस्रो तथा अन्तिम चरणमा त्यो मोटर र ब्याट्रीलाई चलाउन एउटा कन्ट्रोलर अर्थात् गाडीको नयाँ दिमाग जडान गरिन्छ। बस यति हो। र यहाँ छ एउटा सबैभन्दा महत्त्वपूर्ण र खुसीको खबर। यो सुविधा कार वा बस जस्ता ठूला गाडीहरूको लागि मात्र होइन, नेपालमा सबैभन्दा धेरै चल्ने दुई पाङ्ग्रे सवारी साधन अर्थात् मोटरसाइकल र स्कुटरहरूलाई पनि अब सजिलै इलेक्ट्रिक बनाउन सकिनेछ। यो त लाखौंको लागि साँच्चै ठूलो राहतको कुरा हो।
ल, अब सबैको मनमा आइरहेको सबैभन्दा मुख्य प्रश्नमा जाउँ। त्यो हो, पैसा कति लाग्छ? यो सबै गर्न खर्च कति आउला त? अब यसको जवाफ चाहिँ गाडीको प्रकार र त्यसमा राखिने ब्याट्रीको साइजमा भर पर्छ।
यो तालिकाले एउटा मोटामोटी अनुमान दिन्छ। जस्तै एउटा सामान्य मोटरसाइकल वा स्कुटरलाई इलेक्ट्रिक बनाउन करिब 1 देखि 2 लाख रुपियाँसम्म लाग्न सक्छ। त्यस्तै सानो कारको लागि यो खर्च बढेर 7 देखि 15 लाखसम्म पुग्न सक्छ। अनि बस वा ट्रक जस्ता ठूला गाडीहरूका लागि त 25 लाख भन्दा पनि बढी लाग्न सक्छ।
यो खर्चको हिसाबमा एउटा चाखलाग्दो कुरा के छ भने कुल खर्चको आधाभन्दा बढी हिस्सा अर्थात् लगभग 55% त ब्याट्रीमै जान्छ। हो, लिथियम आयन ब्याट्री आफैमा महँगो हुन्छ, तर यही प्रविधिले गर्दा नै गाडीले एक पटकको चार्जमा लामो दूरी तय गर्न सक्छ र यो सुरक्षित पनि मानिन्छ।
ल, प्राविधिक र पैसाको कुरा त भयो। अब अलिकति कानुनी पक्षबारे पनि कुरा गरौँ। सरकारको यो नयाँ नीतिले के कस्ता नियमहरू ल्याएको छ र हामीले के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ?
यो नीतिले थुप्रै सकारात्मक परिवर्तनहरू ल्याएको छ। सबैभन्दा ठूलो कुरा त वर्षौंदेखि अड्किएको कानुनी बाधा नै फुकेको छ, कम्तीमा 3 वर्षको लागि। यसको मतलब अब इलेक्ट्रिकमा बदलिएका गाडीहरूले पनि कानुनी रूपमा नम्बर प्लेट पाउनेछन् र सडकमा घुर्न सक्नेछन्। यसले एकातिर देशको पैसा विदेश जानबाट रोक्छ भने अर्कोतिर पुराना तर राम्रा गाडीहरूलाई कबाडी हुनबाट पनि जोगाउँछ।
तर जति नै राम्रो भए पनि केही गम्भीर कुरामा चाहिँ हामी एकदमै होसियार हुनुपर्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा हो सुरक्षा। गाडीको तौल सन्तुलन नबिग्रियोस् र ब्याट्रीको गुणस्तरमा कुनै सम्झौता नहोस् भन्नेमा ध्यान दिनै पर्छ। त्यसैले त गाडीलाई इलेक्ट्रिक बनाएपछि यातायात व्यवस्था विभागबाट फिटनेस जाँच पास गर्नु अनिवार्य गरिएको छ र यो काम जहिले पनि आधिकारिक वर्कसपबाट मात्रै गराउनु बुद्धिमानी हुन्छ।
यति सबै जानकारीपछि फेरि त्यही सुरुको प्रश्नमा फर्कौं कि आफ्नो पुरानो गाडीलाई इलेक्ट्रिकमा बदल्नु साँच्चै एउटा स्मार्ट निर्णय हो त?
यो तुलनाले निर्णय गर्न अझ सजिलो बनाउँछ। हेर्नुहोस् त,
एकातिर छ पेट्रोल गाडी, जसको चलाउने खर्च दिनदिनै बढिरहेको छ र जसले वातावरणमा प्रदूषण पनि फैलाउँछ। अर्कोतिर छ रेट्रोफिट गरिएको इलेक्ट्रिक गाडी, जुन चलाउन निकै सस्तो छ, आवाज पनि गर्दैन र वातावरणलाई पनि सफा राख्छ।
त्यसैले यसको निचोड के हो भने, यदि कुनै गाडी छ जसको इन्जिन बिग्रेर काम नलाग्ने भएको छ, तर त्यसको बडी र चेसिस अझै बलियो र राम्रो छ भने त्यसलाई कबाडीमा बेच्नुभन्दा इलेक्ट्रिकमा बदल्नु निकै फाइदाजनक र चलाख निर्णय हुन सक्छ। अन्तमा यो प्रश्न सबैको लागि हो। प्रविधिले साथ दिएको छ, सरकारले बाटो खोलिदिएको छ, यस्तो अवस्थामा के आफ्नो पुरानो गाडीलाई एउटा नयाँ, सफा र इलेक्ट्रिक जीवन दिनु भविष्यको लागि सबैभन्दा सही कदम होला त? यसको उत्तर अब हरेक सवारी धनीले आफ्नो आवश्यकता र अवस्था हेरेर आफै खोज्नुपर्नेछ।